पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्धको मुद्दामा आजै आदेश आउने भएको छ। यसअघि उहाँ बुधबार विशेष अदालतमा बयान दिन उपस्थित हुनुभएको थियो। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा थुनछेक बहस सुरु भएको छ। नेपालसँग बुधबार अदालतमै बयान सकेर थुनछेक बहस सुरु गरिएको थियो। 2066-67 सालमा प्रधानमन्त्री रहेका बखत पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दी छुटमा उद्योग खोल्न दिइएको जग्गा गैरकानुनी रूपमा बिक्री गर्न अनुमति दिएको अभियोगमा तत्कालीन प्रधानमन्त्री नेपाल, तत्कालीन मन्त्री डम्बर श्रेष्ठ, तत्कालीन मुख्य सचिव माधव घिमिरे, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त र पतञ्जलि नेपालका प्रमुख शालिग्राम सिंहसहित 93 विरुद्ध अख्तियारले भ्रष्टाचार दायर गरेको थियो। सोही मुद्दामा पूर्व प्रधानमन्त्री नेपाल बुधबार विशेष अदालतमा उपस्थित हुनुभएको थियो। थुनछेक बहस लगत्तै आजै धरौटी वा साधारण तारखेरमा छान्ने वा पूर्वपक्षमा पठाउने भन्ने विषयको टुङ्गो लागेको छैन। अख्तियारबाट मुद्दा दायरपछि नेपाल प्रतिनिधि सभा सदस्यबाट निलम्बित हुनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्व प्रधानमन्त्री नेपालमाथि 18,58,50,000 रुपैयाँ बिगो असुल उप्पर बिगो बमोजिमकै जरिमाना र 10 देखि 14 वर्षसम्म कैद सजाय माग दाबी गरिएको छ। 2046को राजनीतिक परिवर्तनपछि अदालतमा भ्रष्टाचार मुद्दा खेप्ने पूर्व प्रधानमन्त्रीमा नेपाल पहिलो हुनुहुन्छ। माघ 2061मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमै लिएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी प्रकरणमा भ्रष्टाचार निवारण शाही आयोग लगाएर पक्राउ गरे पनि पछि शाही आयोग खारेजसँगै उक्त आयोगबाट भएका कारबाहीको वैधानिकता पनि खारेज भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्ष दलहरूलाई हठ त्यागेर संसदीय कारबाहीमा सहभागी बन्न आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा मन्त्रिपरिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले उक्त आग्रह गर्नुभएको हो। संसदको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको बाह्रै टक्का भने चाहिँ हड गरिरहेको मन्त्री गुरुङको जिकिर छ। रासपा र राप्रपाको कदम साह्रै आना गलत रहेको उहाँको दाबी छ। छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्ष दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ, जसमा रासपा र राप्रपाले असहमति जनाएका छन्। मन्त्री गुरुङले भन्नुभयो, प्रतिपक्षी दलहरू जसरी मेरो गोरुको बाह्रै टक्का भन्नुभएको छ, यो सोह्रै आना गलत छ। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई यसरी अड्काउनु हुँदैन। देशभरका 14 जना किसान राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राष्ट्रपति निवास शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले 14 जना किसानलाई पुरस्कार प्रदान गर्नुभएको हो। पुरस्कृत हुनेहरूमा कोशी प्रदेशबाट आर्य कृषि फार्मका सुरेश कुमार महता र रमेश कृषि फार्मका रमेश शाह, मध्य प्रदेशबाट शम्भुनाथ माछा फार्मका भरत कुमार यादव र निजगढ केरा एग्रिकल्चर फार्मका हिराबहादुर थापा मगर रहेका छन्। यसैगरी बागमती प्रदेशबाट कालिका पशु विकास केन्द्रका चेतप्रसाद ढकाल र ग्रिनलाइन एग्रो प्रालीका दयाराम मचामसी, गण्डकी प्रदेशबाट ङवा ङहिङसी कृषि तथा पशुपक्षी अर्गानिक फार्मका छिरिङ गुरुङ र मित्रबाटिका कृषि फार्मका बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र शान्ति उन्नत पशुपालन तथा माछा फार्मका सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी तथा सुदूरपश्चिम प्रदेशबाट खप्तड पशुपन्छी तथा कृषि फार्मका प्रेमप्रसाद जोशी र कैलाशेश्वरी कृषि तथा पोल्ट्री फार्मका लोकबहादुर थापालाई राष्ट्रपति पौडेलले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कृत हुने किसानले जनही 2 लाख रुपैयाँ र सम्मानपत्र प्राप्त गरेका छन्। कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले वैदेशिक रोजगारीका लागि बाहिरिने युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गरी युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ थियो। काठमाडौँ उपत्यकासहित देशभर भाइरल ज्वरो, टाइफाइड, हैजा र झाडापखालाका बिरामी बढ्न थालेका छन्। गर्मी अनि मनसुनको बेला पानी पर्ने क्रम बढेसँगै संक्रामक रोगहरूका बिरामी बढ्न थालेका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आकस्मिक कक्षमै अहिले दैनिक सरदर 7 जना बिरामी उपचारका लागि पुगेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्लामा सबैभन्दा धेरै झाडापखालाका बिरामीहरू बढेका छन्। टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार बर्खाको समय चर्को गर्मी र खानपानको कारण ज्वरो, हैजा तथा झाडापखालाका बिरामीहरू बढेका हुन्। पानीजन्य संक्रमण रोगको जोखिम बढ्ने यो बेला व्यक्तिगत सरसफाई र खानपानमा ध्यान दिनुपर्ने अनि विशेष गरी पालिकाले आवश्यक सतर्कता अपनाउनु पर्नेमा उहाँको जोड छ। सरुवा रोगबाट जोगिन व्यक्तिगत सरसफाई निकै महत्त्वपूर्ण रहेको सुमेरु अस्पतालका जनरल फिजिसियन डाक्टर सरोज थापाले बताउनुभयो। बर्खामा पानीको शुद्धतामा विशेष ध्यान दिनु आवश्यक रहेको डाक्टर थापाले बताउनुभयो। यस्तै बासी खानेकुराहरू नखाने, भिडभाडमा नजाने, बाहिरबाट घर पुगेपछि साबुन पानीले हात धुने, सफा उमालेको पानी र ताजा खानेकुरा खानुपर्ने र स्वास्थ्य समस्या भइहालेमा तुरन्त अस्पताल जान डाक्टर थापाको सल्लाह छ। विश्रामपछि अब बाँकी समाचार। बुटवलबाट रोजगारीका लागि इरान पुगेका बुधबार बुटवल आइपुगेका छन्। इरान र इजरायल विरुद्ध युद्ध चर्किएपछि स्वदेश फर्किएका बुटवल वडा नम्बर 12 का गणेश पोखरेल र बुटवल वडा नम्बर 13 का सुमन गोइरे बुटवल आइपुग्नु भएको हो। बुधबार स्वदेश फर्किएका दुवैजनासँग बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुधबार नै भेट गर्नुभएको छ। भेटका क्रममा पोखरेल र गोइरेले नेपाल सरकार परराष्ट्र मन्त्रालयले गरेको सहयोग र पहलका कारण आफूहरू जोखिमपूर्ण स्थानबाट आफ्नो घर सकुशल आइपुगेको बताउनुभयो। नगर प्रमुख पाण्डेले स्थानीय सरकारका रूपमा हुन सक्ने सहयोग र भूमिका निर्वाह गर्ने सङ्घ सरकारसँग आवश्यक पहल गर्ने बताउनुभयो। स्वदेश फर्किएका पोखरेल र गोइरेले इरानमा आफूहरूमाथि ठूलो समस्या नपरेपछि युद्ध चर्किएका कारण समस्या हुने हो कि भन्ने लागेर भारत हुँदै स्वदेश फर्किएको बताउनुभयो। आफूहरू स्वदेश फर्किए पनि इरान र इजरायल बीच युद्धविराम भएको समाचारले आफूहरू खुसी भएको दुवैजनाले बताउनुभयो। उपल्लो मुस्ताङमा स्याउ खेती विस्तार हुन थालेको छ। पहिला कमै खेती हुने उपल्लो मुस्ताङमा पछिल्लो समय स्याउ खेतीका लागि अनुकूल वातावरण बन्न थालेको छ। यसको एउटा कारण जलवायु परिवर्तन रहेको विज्ञहरू बताउँछन्। समुद्री सतहको झन्डै 3000 मिटरसम्मको उचाइमा हुँदै आएको स्याउ खेती अहिले उपल्लो मुस्ताङ समुद्री सतहको 4000 मिटरको उचाइसम्म नै हुन थालेको छ। शीतोष्ण हावापानीमा हुने फलफुल खेतीमध्ये स्याउ उपल्लो मुस्ताङमा सप्रिन थालेपछि किसानको संख्या पनि थपिन थालेको छ। किसानलाई आवश्यक सहयोगसहित स्याउ हबका रूपमा विकास गर्ने योजनासहित लेमथाङ गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेटमै समावेश गरेर स्याउको बिरुवा खरिद गर्नेलाई अनुदान दिने गरी बजेट विनियोजन गरेको अध्यक्ष टसी नर्बु गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार किसानले उत्पादन गरेको कृषि उपज सहज बजारीकरण गर्न पालिकाले आवश्यक सहजीकरण गर्ने नीति पनि लिइएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 4 मुर्गियामा रहेको परोहा माध्यमिक विद्यालयका 30 जना विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गरिएको छ। विद्यालयमा अध्ययनरत विपन्न परिवारका विद्यार्थीलाई झोला, कपी, कलम वितरण गरिएको हो। विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्मा र शिक्षा शाखा प्रमुख उपसचिव टीकाराम शर्माले विद्यालयले अति विपन्न विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गरेपछि विद्यार्थीमा पढाइप्रति अभिरुचि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक बलबहादुर केसी, मुर्गिया खानेपानीका अध्यक्ष प्रेमबहादुर बानिया, व्यवस्थापक दिनेश आचार्य, ध्रुव गौतम, नारायण गौतम, जङ्गबहादुर थापा, निशा परियार, हिरा खरेल र इलाका प्रहरी कार्यालय मुर्गियाका प्रहरी सहायक निरीक्षक सुशील भट्टराईले उपस्थित हुनुभएको थियो। सैनामैना नगरपालिका 4 का वडा सदस्य तेजनारायण सुवेदीले स्वागत गर्दै कार्यक्रमको उद्देश्यबारे जानकारी गराउनु भएको थियो। वडा सचिव हेमराज चौधरीले सञ्चालन गर्नुभएको कार्यक्रमको अध्यक्षता सैनामैना 4 वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारीले गर्नुभएको थियो।